Hello guys, welcome to my vlog part 7। आजको भिडियोमा चाहिँ नवमीको दिनमा बोके पूजा गरेर मार हानेदेखि अन्तिमसम्म बोकेको मासु पकाएर खाएकोसम्म रहेको छ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। र अहिले चाहिँ बोके मार हान्न लागेको छु। स्वयं आफूले नै बोके मार हानेर सुरु गर्नेछु। अहिले चाहिँ यतिखेर चाहिँ बोके मार हान्नको लागि चाहिँ हल्का टाइम लागिरहेको थियो। कतिजनालाई चाहिँ यो बोके छिन्छ कि छिन्दैन भनेर लागिरहेको होला। हेर्नु होला, बोके चाहिँ छिन्छ छिन्दैन। छिन्यो। खुकुरी पनि मुढामा लगभग अड्किरहेको थियो। मैले त्यो छोडेर चाहिँ बोकेको टाउको लिएर पानीको धारामा गएर हल्का पानी मुखमा हालेर टाउकोलाई टपरीमा हालेर मन्दिर, दुर्गा मन्दिर थापेको ठाउँमा मात्रै लगेर राख्नको लागि चाहिँ कुपिन्डो र टाउको लिएर जाँदै गरेको छु। र ढोकामा एकचोटि हेरेर माथि दुर्गा मन्दिर थापेको ठाउँमा लगेर राखेर पुनः म फर्किन्छु। त्यसपछि म आएर खुकुरी हेर्छु, खुकुरी चाहिँ के कस्तो भएको छ भनेर। खुकुरी ठिक छ र ब्लड लगाइरहेको थियो खुकुरीमा। पखालेर आएर बोके लिएर रगत र खुकुरी फेरि पुनः खुकुरी चाहिँ उद्याएर राखेँ र पानी तताएर बोकेलाई चाहिँ कसरी खुइलाउने भन्ने तरिकामा चाहिँ कतिपय साथीहरूलाई थाहा छैन होला। यसपालि चाहिँ मैले पानीकै भाँडो, तताएको भाँडामा चाहिँ हल्का तातो र हल्का मनतातो जस्तो पानीमा चाहिँ बनाएर चाहिँ बोके त्यही डुबाएर बोकेलाई चाहिँ खुइलाएको थिएँ। यसरी नै हजुरहरूलाई पनि यो ट्रिक जान्नुभएको छैन भने र सिक्न चाहन्छु भने कमेन्ट गर्नुहोला, म्यासेज गर्नुहोला, म भनिदिनेछु। र त्यसरी ल्याएर चाहिँ फालेर, तर गह्रुङ्गो थियो, नेट 25 केजी मासु चाहिँ भएको थियो। र अब चाहिँ मम्मी र म भएर हातले तानिरहेको छु। यसरी चाहिँ क्लियर रूपमा चाहिँ रोम फालेर सकेको थिएँ। र टाइम चाहिँ हल्का टाइम चाहिँ लाग्छ यसरी खुइलाउँदा पनि। सबै यो चाहिँ पुरै हातबाट नै हो, कुनै पनि ग्लास युज नगरिकन गरेको थिएँ। र खुइलाइसकेपछि बोके चाहिँ धारामा लगेर खरानी हालेर बोके तयार पारेको छु। कस्तो छ हजुरहरूलाई, कस्तो लागिरहेको छ? यो सकिसकेपछि लास्ट फिनिसिङ चाहिँ फेरि कतै कतै रौँ छुटेको छ कि भनेर ब्लेड लगाएर चाहिँ यो चाहिँ मासु ल्याएर थान छुट्याउँदै गरेको हो। थान छुट्याउनको लागि चाहिँ हजुरहरूले चाहिँ कसरी गर्नुहुन्छ, यो चाहिँ एक्लैले मार हान्नेदेखि लिएर खुइलाउनेदेखि लिएर पुरै भाग लगाएर काट्ने ठाउँसम्म चाहिँ एक्लैले नै सिद्धाएको हो। यसरी नै बोकेको थान छुट्याउन गाह्रो छ र काम जान्यो भने चाहिँ एकदम सजिलो छ। यो चाहिँ अगाडिको साँप्रो छुट्याउँदै गरेको। साँप्रो छुट्याइसकेपछि चाहिँ अक्चिले अप्ठ्यारो चाहिँ अलि अप्ठ्यारो हुन्छ, किनकि एक्लैले गर्नु र दुईजनाले गर्नुमा चाहिँ धेरै फरक पर्छ। मैले चाहिँ एक्लै नै गर्ने भएर चाहिँ कहिलेकाहीँ हात नपर्ने भएर काम चाहिँ अलिक ढिलै हुन्छ। काम ढिलाइ भए तापनि सब जतिसक्दो चाँडै नै हुन्थ्यो। र यो चाहिँ भुँडी छुट्याएर गरेको बोसो र आन्द्रा भुँडी छुट्याउन लागेको। र हजुरहरूले चाहिँ के कसरी गर्नुहुन्छ, मलाई पनि केही कुरामा चाहिँ मिस्टेक भएको छ भने बताइदिनु होला। यो चाहिँ मम्मी बुबा भएर चाहिँ भुँडी धुन लाग्नुभएको। र हजुरहरूको चाहिँ मान्छे एकजना मात्रै छ भने चाहिँ खुट्टा साँप्रो लखाउनको लागि चाहिँ के कसरी लखाउन सकिन्छ भन्दा यसरी नै डोरी बाँधेर, डोरीमा खुट्टा बाँधेर चाहिँ लखाउन सकिन्छ। यसरी नै लखाएर चाहिँ मैले चाहिँ खुट्टा क्लियर पारेको थिएँ। यो चाहिँ मेरो आइडिया। डोरी बाँधेपछि चाहिँ कसैले समात्नु परेन, कसैले घुमाउन भन्नु परेन। ऊ चाहिँ कान्छी रहेको छ। चिसो बिहानदेखि चिसो खाने भनेर चाहिँ गरिरहेको थियो। र साइडमा मैले पनि राखेको छु निम्बु पानी चाहिँ। मलाई चाहिँ खानाभन्दा पनि काम बेस्ट लाग्ने भएर चाहिँ, बेस्ट भन्नाले काम सकिसकेपछि खाने भनेर चाहिँ राखेको थिएँ। त्यही पनि त्यो लगिसकेर चाहिँ एक मुख निम्बु पानी चाहिँ खाइयो। फेरि अर्को खुट्टालाई चाहिँ यसरी बाँधेर फेरि लखाउन सुरु गरेको। यसरी लखाएर सुरु गरिसकिसकेपछि उसले चाहिँ यतिखेर चाहिँ चोरेर चाहिँ मैले राखेको पनि चोरेर खान लगाइरहेको रहेछ। यो चाहिँ पछि भिडियोमा मात्रै थाहा भयो। यो चाहिँ उसले आफ्नो गिलासमा चाहिँ लुकेर चाहिँ हालिरहेको रहेछ। ऊ रहेको छ मेरो श्रीमती। र यो गालामा रातो र निधारमा रातो चाहिँ के कसरी लाग्यो भनेर चाहिँ भन्नुभएको थियो, भन्नुहुन्छ होला। यो चाहिँ मैले आफ्नो मार हानिसकेपछि चाहिँ गाउँमा अरू घरमा, अङ्कलहरूको घरमा गएर नि बोके मार हानिसकेपछि चाहिँ अङ्कलहरूले, बुवाहरूले चाहिँ टिका लगाएर चाहिँ फुल लगाइदिनु भएको हो। र मैले यसपालि दसैँमा चाहिँ घरमा एउटा, अङ्कलको दुईवटा, तिन, छवटा बोकेको बलि दिएर चाहिँ यसपालिको दसैँ चाहिँ नवमी 2082 सालको नवमी चाहिँ मनाएको थिएँ। यो चाहिँ कान्छी छोरी, यो चाहिँ बुबाले चाहिँ भुँडी धुने बेलामा चाहिँ भुँडी फुटेर चाहिँ आफ्नै भुँडीभरि लागेको थियो। र यो चाहिँ अलिकति कमेडी नै भएको थियो, पुरै भुँडी नै, भुँडीमाथि भुँडी नै थपिएर।
कान्छी छोरी चाहिँ के हो भनेर चाहिँ मलाई सोध्दा सोध्दै गर्थ्यो, के हो भनेर आफैले हातमा छोड्दै छोडेको थिएन कि बोकेको राजखानी चाहिँ लिएर यो के हो यो के हो मात्रै भनेर सोध्दा सोध्दै थियो। एक्लै भए तापनि आफूले चाहिँ टेक्निक लाएर गऱ्यो भने चाहिँ सम्भव सजिलै हुन्छ। ऊ चाहिँ ठुली भागिहाल्यो। बुवा चाहिँ भुँडी धुँदा धुँदै कपडामा लाएर चाहिँ पछि कपडा चेन्ज गर्ने खोल्नुभयो। यो चाहिँ यतिखेर चाहिँ के कति काम गरेर चाहिँ समात्न आउनुपर्छ भनेर चाहिँ नजिक आएर बस्यो। र यतिखेर चाहिँ आफू चाहिँ काम गरेर नि ऊ चाहिँ हेरेर भनेर चाहिँ अनि मैले समात्न लगाइरहेको थिएँ। अलिकति अरू सब सहिलो थियो, अलिक करङ काट्न चाहिँ आउँथ्यो, त्यही पनि समात्न लगाएर चाहिँ पुनः काम चाहिँ करङ छुट्याएर राखिदिएँ। उस कान सानो छोरीले चाहिँ के हो भनेर चाहिँ छोड्दै छोडेको रहन्छ। यो चाहिँ काटिसकेपछि चाहिँ कति केजीको रहेछ त मासु भनेर चाहिँ जोख्दाखेरि चाहिँ जोखेको अवस्था हो यो। र पछि सबै जोखिसके गर्दाखेरि चाहिँ 25 केजी लगभग टाउको आन्द्राभुँडी गर्दाखेरि चाहिँ 25 केजी मासु टक नेट बसेको थियो। किलाको किला पुऱ्याउनको लागि चाहिँ मासु जोखेर यतापट्टि साइडमा राखेको थिएँ। कहिले के समात्छ, अहिले चाहिँ खुट्टा समात्न आइपुगेको छ। यति भइसकेपछि चाहिँ मासु जोख्दा जोख्दै जोखिसकेपछि यो चाहिँ जोख्दै गरेको। बोसोमा पानी जमेर चाहिँ बोसो फाल्दै गरेको। यो चाहिँ 2 किलाको भाग हो। खालि झगडा गर्ने कराउने भन्दा केही जान्दैको छैन। ल सानो चाहिँ यो चाहिँ मासु टुक्राइसकेको र प्याक गर्नको लागि चाहिँ रेडी भएको मासु बेलाको। र यतिखेर चाहिँ म मासु लखाएर चाहिँ सुकुटी बनाउँदाखेरि चाहिँ गर्दै गरेको महारानी खुकुरी। र अहिले चाहिँ भित्र पाकिरहेको मासु, यतापट्टि कलेजो, फोक्सो, आन्द्रा भुँडी र रगत भनेको रक्तुवा पाक्दै गरेको। यो चाहिँ बट्टामा हालेको। र फाइनली पछि लास्टमा चाहिँ यसपालिको दसैँ चाहिँ नवमी चाहिँ सब काम गरिसकेपछि लास्टमा चाहिँ पकाएर खाँदाखेरिको चाहिँ भिडियो रहेको छ। र मिठो छ भन्दै खाना खाँदै हुनुहुन्छ मम्मी, आन्टी र दुईवटा नानी। र फाइनली काम सिद्धिसकेपछि सुमन मेरो साथी र आकाश। त्यतिखेरको मौसम चाहिँ यति राम्रो थियो। हस् त, धन्यवाद।